लक्ष्मी प्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 19 गते सोमबार, सन् 2022 5 महिना 2 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:26, सूर्यास्त बेलुकी 5 बजे 6:37 आउनेछ। वैशाख शुक्ल पक्षको द्वितीय तिथि 56 घडी 52 29 पला उपर तृतीय रहेको छ। कृतिका नक्षत्र 45 घडी 34 पला उपर रोहिणी रहेको छ। सौभाग्य योग 28 घडी 8 पला उपर शोभना, बालवकरण 24 घडी 27 पला उपर कौलव र अन्तिममा तैतिलकरण रहेको छ। अहोरात्र चन्द्रमा बिर्खमा छन्। आज जन्मिने जातक बिर्ख राशिका हुनेछन्। विशेषतः मेष राशिका चन्द्रमा जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ बन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि आज भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। परिवार र कुटुम्बबाट सहयोग मिल्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ बन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको लागि आज खर्चिलो दिन छ। सोची आँटेका कुराहरू अधुरा रहलान्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। तपाईँको आज खर्च बढ्नेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सावधान रहनुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। मान्यजन दिदी र दाजुहरूको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल राख्नेछ। नयाँ र पुराना क्रियाकलापमा लाभ हुने दिन परेको छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि आज प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि मुनाफा लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्मलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि सामाजिक आर्थिक क्रियाकलापमा उन्नति र प्रगतिको दिन छ। पुराना कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरू सावधानी अपनाउनुहोला। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। आकस्मिक र खराब समयको यात्राका कारण दुर्घटनाको सम्भावना छ। सावधान रहनुहोला। खर्चको ट्रेन्ड विगतको भन्दा बढेर जानेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। प्रेम सद्भाव बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा प्रेम सद्भाव, रोकिएका कामहरू सजिलै बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सल्बलाए पनि स्वदेश विदेशमा रहने सबै व्यक्तिहरू सफल हुनुहुनेछ। कम्पिटिसनमा तपाईँको सफलता आज हात लाग्नेछ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूका लागि सन्तान शिक्षा र सेयर बजारमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन रहेको छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सन्तानबाट उल्लेख्य सन्तुष्टि प्राप्तिको योग परेको छ। तपाईँको आजको दिन फलिफाप हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग प्रतिफल प्राप्तिमा कमी नै रहनेछ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। तपाईँको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न व्यवसाय विशेष स्वदेश विदेशमा रहनुहुने सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। विगतको तुलनामा भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफाप हुनेछ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस् त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।